Praise the Lord. प्रभुलाई धन्यवाद अनि फेरि सबैलाई जय मसीह। आज हामी प्रभुको वचनलाई हेर्नेछौँ अनि प्रभुको आजको वचनको खण्ड चाहिँ के छ भन्दा नि, पापदेखिको अलग बस्नु, पापदेखिको भाग्नु, पापदेखिको चाहिँ नि परै बस्नु भन्ने वचनको खण्ड यही छ। अनि यो वचनको पद तपाईँहरूलाई दिन चाहन्छु, तपाईँहरूले लेख्न सक्नुहुन्छ या त पढ्नु पनि सक्नुहुन्छ। तपाईँहरूले हेर्न सक्नुहोस्, मसित खोल्न सक्नुहुन्छ हितोपदेश 1:15 आज हामी यो वचनबाट केही छोटो समयमा हामी सिक्नेछौँ। यहाँनिर के भन्छ भन्दा नि, हे मेरो छोरा, तिनीहरूसँग नजा, तिनीहरूको मार्गमा पाइलाई नराख। यो वचनबाट हामी के सिक्न सक्छौँ भन्दा नि, प्रभुले नि हामीलाई भन्दै हुनुहुन्छ, मेरो छोरा, मेरो छोरी, तिनीहरूको नजिक नजा, तिनीहरूसित नजिक नजा। प्रभुले कसलाई भन्दै हुनुहुन्छ भन्दा नि, पाप गर्ने अथवा पाप गराउनेहरू, पाप टेम्पटेसनमा पराउनेहरूको नजिक चाहिँ नि नजा भन्दै हुनुहुन्छ। आज म तपाईँलाई क्लियर गर्न चाहन्छु यो वचनद्वारा के भन्दै हुनुहुन्छ भन्दा नि, यदि तेरो साथीसित तँ भएर डेली तँ बसेर चुरोट खाँदैछस् भने नि, अबदेखिको नि त्यो साथीसित सङ्गति गर्नु छोडिदे, त्यो साथीसित मिलेर नि त्यो होलीको डिलमा बस्नु छोडिदे भन्दै हुनुहुन्छ प्रभुको यो वचनले चाहिँ नि। यो चाहिँ भन्दै हुनुहुन्छ प्रभुले। तपाईँहरूलाई लाग्दैछ होला, कहाँ म छोड्दिनँ, म साथीलाई कहाँ छोड्छु, म खानु चाहिँ छोडिदिन्छु, खानु छोडिदिन्छु तर साथीलाई छोड्दिनँ। यस, तर नि कतिपय हामीले भन्दै गर्दा नि यो कुरा हामीमा हुनु सक्दैन। किन भन्दा नि सङ्गतले नि हामीलाई नि प्रभाव पारिरहेको हुन्छ। जब पनि हामी पापको कुरामा हामी सङ्गत गर्छौँ भने नि हामीलाई नि पापले प्रभाव गरिरहेको हुन्छ। तपाईँले यो भन्दै हुनुहुन्छ भने नि, म चाहिँ नि खतरा सेवाकाई गर्ने मान्छे, प्रभुको सेवाकाई गर्ने हो, म चाहिँ नि सेवाहरू गर्छु, अनि म त्यो पापीहरूसित कनेक्सन हुँदै गर्दाखेरि पनि या त म नराम्रो बोल्ने, छाडा छाडा बोल्नेको बिचमा बस्दै गर्दा पनि नि म प्रभुको सेवा गर्न सक्छु तपाईँले भन्दै हुनुहुन्छ भन्दा नि तपाईँ गुड हुनुहुन्छ, तपाईँ सक्नुहुन्छ भने तपाईँ गुड हो। तर म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ नि, जब पनि हामी पापीहरूसित जब पनि हामी हिँडडुल गर्न थाल्छौँ, जब पनि हामी त्यो नराम्रो काम गर्ने मान्छेसित हामी हिँडडुल गर्दै गर्छौँ भने नि त्यो कुराले नि हामीलाई नि एफेक्ट गरिरहेको हुन्छ, हाम्रो जीवनमा नि साइड इफेक्ट भइरहेको हुन्छ, हाम्रो जीवनमा नि प्रभाव पारिरहेको छ त्यो कुराहरूले। जब पनि हामी नि त्यो नराम्रो कुरोसित हामी मिलिरहेको हुन्छौँ भने नि त्यो नराम्रो कुरोले नि तपाईँलाई नि प्रभाव पारिरहेको हुँदछ। हुनसक्छ तपाईँको सेवाकाईमा प्रभाव पारिरहेको होला, तपाईँको बोलीमा प्रभाव पारिरहेको हुन्छ, अनि तपाईँको सोचाइमा प्रभाव पारिरहेको हुन्छ, तपाईँको सबै कुरामा नि त्यो कुरोले प्रभाव पारिरहेको हुन्छ। अनि यहाँ वचनले के भन्दछ भने नि 10 पदलाई हामी यसको 1:10लाई हामी हेर्दा पढ्छौँ, हे मेरो छोरा, यदि पापीहरूले तँलाई बहकाउन खोजे भने तिनीहरूको बहकाउमा नलाग। पापीले चाहिँ नि जहिले पनि नि हामीलाई नि बहकाउन थाल्छ। ओ जाउँ न हामी त्यहाँ मजाको जग्गामा जाउँ, ए कति प्रार्थना गरिरहेको तिमी, कति सेवा गरिरहेको, जाउँ न हामी घुम्न, हामी जाउँ न मजाको कुराहरू गर्नु जाउँ, घुम्नु जाउँ, डाइनमा जाउँ, क्लबमा जाउँ, होइन? के भन्छ भन्दा हामीलाई नि खिच्ने लाउँदछ, ए आज सेवा नजान, आज हामी घुम्नु जाउँ। तर प्रभुको वचनले के भन्दछ भन्दा नि 15ले चाहिँ नि तिनीहरूको नजिकै नजा भन्दछ। थाहा छ, तपाईँ सेवकाई हुनुहुन्छ, तपाईँ प्रभुको आराधना गर्ने आराधक हुनुहुन्छ, तर जब तपाईँ त्यो व्यक्तिहरूसित, जब पनि तपाईँ संसारको थोकहरूसित तपाईँ कनेक्ट भइरहनुहुन्छ नि, तपाईँलाई प्रभाव पार्न थाल्छ। थाहा छ, प्रभुले सबभन्दा पहिले सृष्टि गर्नुभएको वर्सिपर चाहिँ को थियो भन्दा नि, परमेश्वरले आराधनाको रूपमा नि प्रभुले नि आदम अनि हवालाई बनाउनु भयो। एकदमै मजाको सङ्गति भइरहेको थियो त्यो आदमको बगैँचामा, प्रभुको नि उपस्थिति आइरहेको थियो। प्रभुले नि दिनहुँ आदम र हवालाई नि आएर अँगालो मार्नुहुन्थ्यो, हिँडडुल गर्नुहुन्थ्यो, सबै प्रभु नि आदम र हवासित मजा गर्दै बस्नुहुन्थ्यो। आराधना भइरहेको थियो, प्रशंसा भइरहेको थियो। तर नि त्यो दिनमा के भयो भन्दा नि प्रभुले नि उनीहरूको बिचमा के राखिदिएको थियो तपाईँ अनि मलाई एकदम मजाले थाहा छ। आदम र अनि हवालाई भन्नुभएको थियो प्रभुले, यो जीवनको फललाई चाहिँ तिमीले खान सक्छौ, यो मृत्युको फल चाहिँ नखानु। तर नि हामी 2 पदमा त्यो कुरालाई हामी भेट्छौँ भने नि 3 अध्यायमा हामी हेर्दाखेरि चाहिँ के भेट्छौँ भने नि यति मजाको भइरहेको छ त्यो 2 अध्यायमा प्रभुको आज्ञाकारी, प्रभुको मजाको सृष्टिहरू भइरहेछ, प्रभुको आराधना भइरहेछ, वर्सिप भइरहेछ, हिलिङको काम भइरहेछ। तर 3 अध्यायमा नि जब पनि नि हवा चाहिँ नि त्यो आदनको बगैँचामा घुम्दै गर्दाखेरि नि जब पनि नि त्यो हवा चाहिँ नि त्यो मृत्युको फलको रुखको छेउमा पुग्छ नि, तब नि दुष्टले परीक्षा गर्न थाल्छ, दुष्टले नि त्यसलाई बहकाउन थाल्छ, दुष्टले नि उसलाई नि गिराउन कोसिस गर्छ। म तपाईँलाई भनिदिउँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ नि जब पनि तपाईँ नि संसारको छेउमा जानुहुन्छ नि, संसारको व्यक्तिसित कनेक्ट हुनुहुन्छ नि, संसारको सबै कुरोतिर कनेक्ट हुनुहुन्छ नि, त्यसले नि तपाईँलाई प्रभाव गर्न थाल्छ। जब पनि तपाईँ पोर्नोग्राफी हेर्नुहुन्छ नि, पोर्नोग्राफी हेर्दै गर्दा नि तपाईँलाई लाग्छ ए यो केही पनि होइन, म जस्ट हेर्ने त हो, केही त होइन। तर नि तपाईँले त्यो पोर्नोग्राफीले नि तपाईँलाई नि प्रभाव पारिरहेको हुन्छ, पोर्नोग्राफीले नि तपाईँले नि व्यभिचार गर्नु लगाइरहेको हुन्छ। हामीलाई नि जस्ट ओके, it's okay, ए आज सन्डे सेवा त नगएको हो नि, आज सन्डे हामी उता घुम्नु त गएको नि, साथीले भन्दैछ आज त हो, जस्ट it's okay, केही पनि थिएन। तर नि शैतानले जब पनि शैतानको कुराहरू आउन थाल्यो नि हवाकोमा नि, हवा चाहिँ नि चेन्ज भयो। हवाले बिर्स्यो म चाहिँ वर्सिप लिडर थिएँ, म चाहिँ नि वर्सिप गर्ने हो, म चाहिँ वचन बोल्ने हो भनेर नि हवाले बिर्स्यो। ए हो नि भनेर नि हवाले चाहिँ नि त्यो फललाई हेऱ्यो भन्दछ। अनि हवालाई नि त्यो फलै मजाको लाग्यो, उसले नि प्रभुलाई मजाको लाग्न छोड्यो, अनि उसलाई नि संसारको कुरा नै मजाको लाग्न थाल्यो। साइड इफेक्ट हुँदैछ हवाको जीवनमा चाहिँ नि, हवाको जीवनमा नि साइड इफेक्ट भइरहेको छ अब संसारको कुराको। उसकोमा नि तृष्णाहरू बढ्दैछ अब संसारको कुराको। तपाईँ के हेर्दै हुनुहुन्छ यो दिनहरूमा, तपाईँलाई नि त्यसले साइड इफेक्ट गरिरहेको हुन्छ। अनि नि हवाले नि त्यो फललाई टिपेर अनि उसले खाएको छ। यदि नि हवा चाहिँ नि त्यो जग्गामा नजानु हो भने, त्यो रुखको छेउ भएर नहिँड्नु हो भने नि हामीलाई नि हवालाई नि त्यो कुराले नि एफेक्ट पार्थेन, उसलाई वास्तै थिएन, उसलाई केही थाहा थिएन कि यो रुखले के हुन्छ कस्तो हुन्छ भने उसलाई नि मतलबै थिएन। तर हवा त्यो बिचमा हिँड्न थाल्यो नि। अब यो दिनहरू आउँदैछ, तपाईँ नि बढ्दै हुनुहुन्छ होला सेवाकाईमा। अब नि संसारको कुराहरूले नि तपाईँलाई लोभाउने जग्गाहरू आउँदैछ। अब तपाईँ नि के गर्ने हो? त्यो रुखको छेउमा घुरिरहने हो या त बाटोलाई मुड्ने हो? यहाँ वचनले भन्दछ 10 पदमा के भन्छ भने नि, यहाँ के भन्छ भने, हे मेरो छोरा, यदि पापीहरूले तँलाई बहकाउन खोजे भने तिनीहरूको बहकाउमा नलाग। तपाईँलाई कहिले बहकाउन थाल्छ भन्दा नि पापीहरूले, तपाईँलाई कहिले बहकाउन थाल्छ नि संसारको कुराहरूले, तपाईँलाई कहिले बहकाउन थाल्छ नि तपाईँको नराम्रो मार्गमा हिँड्ने व्यक्तिहरूले, साथीहरूले, ए आज एक पग तान्दैन, आज तँलाई के, आज केही त हुँदैन, आज एकखेप तान्दैन एकखेप, कहिले भन्छ भन्दा नि तपाईँ जहिले नि कनेक्ट हुनुहुन्छ उनीहरूसित, त्यहाँदेखि तपाईँलाई केही पनि लाग्दैन। हावालाई नि केही पनि लागेन, उसलाई त्यो फल खाएर टिपेर खानु खाएर अनि बुढालाई पनि के लाग्यो, उसलाई केही पनि लागेन, किनभने नि हावालाई नि आदत भइसकेको थियो त्यो बाटो भएर हिँड्ने। आज म तपाईँलाई के भन्न चाहन्छु भन्दा नि, धेरैचोटि हाम्रो प्रार्थना चाहिँ यही हुन्छ कि म चाहिँ नि छुटकारा हुन चाहन्छु, म पाप गर्न चाहदिनँ, म पोर्नोग्राफी हेर्न चाहदिनँ, म नराम्रो काम गर्न चाहदिनँ, म व्यभिचार गर्न चाहदिनँ, म ढाँट्न चाहदिनँ, म चोर्न चाहदिनँ, म नराम्रो बोल्न चाहदिनँ। तर हामी किन गिर्छौँ भन्दा नि हामी नि त्यो बाटो भएर हिँडिरहेको छौँ, हामी त्यही बाटो भएर हिँडिरहन्छौँ, हामी त्यही बाटो भएर सधैँ घुमिरहन्छौँ। अनि नि हामी फेरि त्यही बाटोमा लड्छौँ, फेरि त्यही बाटोमा लड्छौँ, लडेको लडै हुन्छौँ। हरेक सन्डे चाहिँ नि हाम्रो पश्चाताप गर्ने सन्डे मात्रै भइरहेको हुन्छ, किन भन्दा नि हामी भोलि मन्डे आउँदाखेरि त्यही बाटो हिँड्छौँ नि त। तपाईँलाई आज म शक्तिशाली कुरा गर्न चाहन्छु, तपाईँ नि पापमा नगिर्नु हो भने, पापमा नलड्नु हो भने अब तपाईँले त्यो बाटोलाई चेन्ज गर्नुपर्छ। अब तपाईँले नि त्यो आफ्नो बाटोलाई नि अब तपाईँले चेन्ज गर्नुपर्छ। अनि येशूले तपाईँलाई डेलिभरेन्स दिँदै हुनुहुन्छ। आमेन। येशूको जीवनलाई हामी हेरौँ भने नि येशू चाहिँ नि एकान्त जग्गामा गएको छ।
अनि नि युसुफलाई थाहा थियो मैले व्यभिचार गर्नु हुँदैन, मैले पाप गर्नु हुँदैन भनेर उसलाई थाहा थियो। तर नि युसुफको जीवनमा के आयो भन्दा नि एउटा नि उसलाई नि जोडिने कुरा आयो, युसुफलाई नि व्यभिचारमा फसाउने कुरा आयो, टेम्पटेसन आयो। तर नि मजाको कुरा चाहिँ के लाग्छ भन्दा नि युसुफ चाहिँ नि त्यो जग्गाबाट चाहिँ नि भागे भन्दछ। Praise the Lord. Yusuf चाहिँ नि त्यो जग्गामा बसिरहन मन परेन, पोतिफरको बुढी आएर उसलाई मसर्दाखेरि उसलाई मजा लागेन। तर युसुफलाई चाहिँ के लाग्यो भन्दा नि युसुफ चाहिँ नि त्यो जग्गाबाट चाहिँ नि नाङ्गेझार भएर भाग्नुमा नि उसले सही ठान्यो। Praise the Lord. युसुफले यो भनेन, उसले मलाई मसर्दा मलाई केही फरक पर्दैन, म त वर्सिप लिडर हो। तर युसुफलाई थाहा थियो कि यसले मलाई आज मसर्दैछ, भोलि चाहिँ नि यसले मेरो जीवनबाट नराम्रो काम गर्छ भनेर नि युसुफलाई थाहा थियो। अनि युसुफ चाहिँ नि भाग्यो। Praise the Lord. आज तपाईँलाई म यो वचनले भन्न चाहन्छु। अनि तपाईँ अनि मेरो जीवन, हामी सबैको जीवनलाई नि एउटा चुनौतीपूर्ण छ। के छ भन्दा नि हामी भाग्नुपर्ने छ। हुनसक्ला तपाईँ वर्सिप लिडर हुनुहुन्छ होला, हुनसक्ला तपाईँ प्रिचर हुनुहुन्छ होला, हुनसक्ला तपाईँ परमेश्वरसित डुब्नु भएको छ होला, तर नि टेम्पटेसन चाहिँ नि आउँदै गर्दा चाहिँ नि भाग्नुपर्ने कुराहरू आउँदैछ। अनि प्रभुको वचनले, आजको वचनले यही भन्दछ कि हे मेरो छोरा, तिनीहरूसँग नजा। हाम्रो पाइलाहरूलाई चाहिँ नि अब रोक्नुपर्नेछ। धेरैचोटि के हुन्छ भन्दा नि जाउँ न त्यहाँ एकछिन, जाउँ न एकछिन, आज सेवा नजाइदे। तर नि येशूले भन्दै हुनुहुन्छ, अब तिनीहरूसित नजा, अब नि अब बढ्ने दिन आउँदैछ। Praise the Lord. जब पनि हामी यो पाइलाहरूलाई हामी रोक्छौँ भने, जब पनि हामी त्यो सङ्गतदेखिको हामी छुटकारा हुन्छौँ भने, त्यो सङ्गतदेखिको हामी पर भाग्छौँ भने नि परमेश्वरले ठुलो आशिष अनि ठुलो अभिषेकलाई तपाईँ अनि मेरो जीवनमा ल्याउँदै हुनुहुन्छ। Praise the Lord. अनि प्रभुको वचनले भन्दैछ, प्रभुको वचनले भन्नुहुन्छ, कोरिन्थीको किताबमा नि हामी पाउन सक्छौँ, तपाईँहरूले हेऱ्यो भने तपाईँहरूले पाउन सक्नुहुन्छ। यहाँनिर के भन्छ भन्दा नि, यहाँनिर के भन्छ भन्दा नि, पवित्र आत्माको परमेश्वरको वचनले के भन्छ भन्दा नि, कोरिन्थीमा तपाईँहरूले पढ्दाखेरि पाउनुहुन्छ। यहाँनिर चाहिँ यो भन्दछ कि एउटै संसारमा को व्यक्तिहरूसित एउटा हलको भएर ननार्यो भन्दछ। भन्नु मतलब के हो भन्दा नि, संसारसित मिलेर नि त्यो कामहरू नगर भन्नुहुन्छ। प्रभुले भन्नुहुन्छ, त्यो सङ्गतदेखि प्रभुले टाढो हुने कुराहरू भन्नुहुन्छ। प्रभुलाई धन्यवाद होस्। आजको वचन तपाईँले बुझ्नुभयो मलाई लाग्छ। प्रभुले तपाईँलाई डेलिभरेन्स गर्दै हुनुहुन्छ, प्रभुले तपाईँलाई छुटकारा गर्दै हुनुहुन्छ। जब पनि हामी छुटकारालाई हामी रिसिभ गर्छौँ भने नि, छुटकारा हामी चाहन्छौँ भने नि, त्यो बाटोबाट हिँड्नु चाहिँ हामीले छोड्नुपर्छ। त्यो बाटोबाट हामी हिँड्छौँ भने नि हामी डेलिभरेन्स हुँदैनौँ। त्यो बाटोलाई हामीले छोड्नुपर्छ, त्यो बाटोदेखिको हामी भाग्नुपर्दछ। जसै येशू त्यो बाटोबाट भागे, तब उसको जीवनमा परमेश्वरले राख्नुभएको ब्लेसिङलाई उसले रिसिभ गर्न थाले अनि रिसिभ गर्न सके। हुनसक्ला तपाईँमा टेम्पटेसन आउँछ, सबैको जीवनमा आउँछ, तर टेम्पटेसन आउँदाखेरि टेम्पटेसनमा रहिरहने होइन, तर टेम्पटेसनबाट भाग्ने चाहिँ परमेश्वरले चाहँदै हुनुहुन्छ। Praise the Lord. प्रभुले तपाईँ अनि मलाई आशिष दिनुभएको होस्। आजको वचन प्रभुलाई धन्यवाद दिन्छु येशू ख्रीष्टको नाममा, आमेन।